हारजितको लडाइँमा निक्लेको होइन हामी भोट हारजितको लडाइँमा निक्लेको होइन। हामीले पहाडमा एउटा विचार रोप्नु निक्लेको, जुन विचार चाहिँ उम्रेर बढेर एक दिन कुनै राम्रो फुल फुलोस् भन्ने त्यो विचारमा उम्रेको। तर भर्खर हामीले बोट उमार्दैछौँ, हेर्नुहोस्, अझै रुख बनाउनु छ, फुल फुलाउनु छ। र यो विचारलाई मास्नेहरू पनि पहाडमा धेरै छन्। फेरि यो विचारलाई मास्नु चाहने पनि धेरै छन्। हेर्नुहोस्, यो कुर्सीको लडाइँ होइन, मैले भन्दैछु, यो विचारको लडाइँ हो। विचारको राम्रो फुल फुल्नुपर्छ र पहाड अवश्य राम्रो हुन्छ। कहिले पनि एउटा आन्दोलित विचार लिएर अगाडि गर्ने बानी आदत भइसकेको थियो। अहिले पनि म हेर्छु काहीँ न काहीँ जहाँ पनि कसैले प्रभाव गर्यो भने हामी त्यतापट्टि बेसी हाम्रो माइन्ड डाइभर्ट हुन्छ। कसैले पनि नेगेटिभिटी प्रचार गर्नु खोजे भने त्यतापट्टि हाम्रो मन डाइभर्ट भइरहेको हुन्छ। प्र्याक्टिकल र फ्याक्टपट्टि हामी कम्ती बुझ्छौँ। म हेर्छु धेरैतिर सबै आँटको हिम्मतको कुरा गर्छ, के घेर्छु त, के तोड्छु, के बन्द गर्छु, के हङ्गर स्ट्राइक गर्छु भन्ने कुराहरू धेरै कुराहरू गर्ने गर्छु र हिम्मतकै कुरा मात्रै गर्छ। म डराउँदिनँ भन्ने मैले धेरै टिप्पणीहरू सुन्छु। र हेर्नुहोस्, आँट र हिम्मतको कुरा गर्नुहुन्छ भने 2017मा जल्दै गरेको आगोमा हाम फाल्नुहुन्छ, हेर्नुहोस्, आँट र हिम्मतको कुरा गर्नुहुन्छ भने। तर यो आँट, यो हिम्मत म मेरो मान्छेको सेफ्टीको लागि प्रयोग गर्छु, मान्छेलाई बचाउनुको लागि प्रयोग गर्छु, मान्छेलाई दुखाउनुको लागि होइन। र मलाई कसैले पनि आँट र हिम्मतको चाहिँ कुरा नगर्दा पनि हुन्छ, मसँग कसैले आँट र हिम्मतको चाहिँ कुरा नगर्दा पनि हुन्छ। रिक्वेस्ट गर्छु, हामी सबै पोजिटिभ भएर हिँड्नुपर्छ। हेर्नुहोस्, अनि सङ्घर्ष पनि गर्नुपर्छ, सङ्घर्ष गर्नु सिक्नुपर्छ हामीले। राजनीति भन्ने कुरा भोटको पेटामा, भोटको इलेक्ट्रो जो पोलिटिक्समा जितिसकेपछि पर्फर्मेन्सको माथि भोट हुन्छ नि त, पर्फर्मेन्सको माथि भोट हुन्छ। यहाँ त 365 दिन राजनीति हुन्छ पहाडमा। इलेक्सन जितिसकेपछि जित्ने पार्टीले गभर्मेन्टमा गएर काम गर्नु थाल्नुपर्छ नि र पर्फर्मेन्स दिनुपर्छ, सर्भिस दिनुपर्छ। हेर्नुहोस्, तर यहाँनिर चलन छ, अब सबै भोटमा हारेपछि हार पनि एक्सेप्ट गर्नु पर्यो नि त। अब हामीले एउटा विचारको अभियानमा लागेको छौँ। यो अभियानमा अझै पनि धेरै सङ्घर्ष गर्नु छ। हेर्नुहोस्, सजिलो छैन, मैले भन्दैछु त, भत्काउनु तोड्नु एकैछिन हो, जलाउनु एकैछिन हो, तर बनाउनु गाह्रो रहेछ। हेर्नुहोस्, त्यही कारण हामीले जिटिए इलेक्सनमा कमिटमेन्ट गरेको थियौँ, पञ्चायत व्यवस्था फर्काएर ल्याउँछौँ, आफ्नो गाउँ आफै चलाउनुपर्छ भनेर हामीले कमिटमेन्ट गरेको थियौँ, आफ्नो गाउँ आफै बनाउनुपर्छ भनेर हामीले कमिटमेन्ट गरेको थियौँ। पञ्चायत इलेक्सन फर्काएर ल्यायौँ र पञ्चायत इलेक्सन गरायौँ र हाम्रै नानीहरू, गाउँहरू नानीहरू पञ्चायत मेम्बर भए, पञ्चायत प्रधान भए, पञ्चायत समितिको चेयरपर्सन भए र आफ्नो प्रकारले उहाँहरूले काम गर्ने एउटा मौका पाए, उहाँहरूले लिडरसिपको एक्सर्साइज गर्ने मौका पाए। एउटा व्यवस्था गुमाएको थियौँ हामीले, हेर्नुहोस्, पाएनौँ केही पनि, हामीले आन्दोलनमा केही पाएनौँ, धेरै गुमायौँ, धेरै गुमायौँ। इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ। पहिला इम्प्लोइमेन्ट एक्सचेन्जबाट कार्ड आउँथ्यो, हाम्रो नानीहरू इक्जाम गरेर त्यहाँबाट इम्प्लोइमेन्ट एक्सचेन्ज हामीले सर्टिफिकेट बुझाउँथ्यौँ, उहाँहरू इम्प्लोइमेन्टबाट कलिङ आउँथ्यो। आन्दोलनले सबै कुरा गुमाएको छौँ। हेर्नुहोस्, यसलाई स्टाब्लिस गर्नु छ र पञ्चायत सिस्टम फराइएपछि धेरै अहिले पञ्चायत व्यवस्थामा काम भइरहेको छ। हाम्रो कतिजनाको घर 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 घरमा उहाँहरू कागजपत्र बनाउनु सजिलो भइरहेको छ। त्यस्तै अब यो हाम्रो कालिम्पोङ र दार्जिलिङमा म जिल्ला परिषदको डिमान्ड लिएर अगाडि जाँदैछु। यो जिल्ला परिषद भारतभरि छ, भारतभरि भएको व्यवस्था हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा छैन। अनि यो पाउने व्यवस्था सबैको हुन्छ भनेपछि हाम्रो पनि हुनुपर्छ। हेर्नुहोस्, अनि हुन्छ पनि, सम्झाउनुपर्छ, बुझाउनुपर्छ राम्रो तरिकाले, राम्रो तरिकाले। तर यहाँ चाहिँ के छ भने जो चड्केर बोल्छ, जो पटाङ काम गर्छ, त्यतापट्टि तपाईँहरूले अलिक हेर्छ, हेर्नुहोस्, त्यतापट्टि माइन्ड तपाईँहरूको डाइभर्ट गर्छ। त्यो माइन्ड डाइभर्ट गर्दाखेरि हामीले पाउने जमिनको कागजपत्र गुमाउनु आँटेको छ।